दर्शकवृन्द नमस्कार। नेपाल लाइभको समय संवादमा हार्दिक स्वागत छ। म पुष्पा केसी। यो कार्यक्रममा हामी विभिन्न क्षेत्रमा आबद्ध व्यक्तित्व र विषयका साथमा उपस्थित हुँदै आएका छौँ। कोरोना भाइरसले यति बेला विश्व नै आतंकित बनेको छ। यसबाट नेपाल पनि भयमुक्त छैन। नेपालमा एकजनामा अहिलेसम्म कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ भने संक्रमित व्यक्ति उपचारपछि घर फर्किसकेका छन्। कोरोना भाइरसको तयारी कर्णाली प्रदेशमा के कस्तो छ? सरकारको तयारी त यता छँदैछ, हामी निरन्तर त्यसको जानकारी पनि दिइराखेका छौँ, तर कर्णाली प्रदेशको तयारी के छ त आज हामी यही सेरोफेरोमा केन्द्रित हुनेछौँ। यसका लागि हामीसँग हुनुहुन्छ कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री दल रावल। यहाँलाई स्वागत छ नेपाल लाइभको समय संवादमा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु हजुर, अलिकति व्यस्तै छ हजुर।
व्यस्त पनि हुनुहुन्छ, केन्द्रमा पनि निरन्तर। अनि यो अहिले विश्वमा फैलिराखेको कोरोनाको यो भाइरसको सङ्क्रमणलाई तपाईँले कसरी हेरिरहनु भएको छ अहिले?
हजुर, अब अहिले विश्वलाई नै च्यालेन्ज गरेको छ यो। अब दुःखद ढङ्गले चाहिँ चीनबाट सुरु भएर आज युरोपियन मुलुकहरू, विशेष गरी हाम्रो छिमेकी मुलुक भारतमा पनि यो अत्यन्तै महामारीको रूपमा चाहिँ विकसित हुँदै आएको छ र विश्वलाई नै आतङ्कित बनाएको छ।
हजुर।
तर अब हामीले प्रदेश सरकारको तर्फबाट हाम्रो कर्णाली प्रदेशका आम नागरिकहरू र म त सिङ्गो राष्ट्रका नागरिकलाई म के भन्छु भने भयभीत हुनु भएन, आतङ्कित हुनु भएन। यसको सामना गर्नुको निम्ति हामी पूर्व तयारीका साथ बस्नुपर्छ र पूर्व सचेतना अपनाएर बस्नुपर्छ आम नागरिकहरूले।
हजुर।
त्यो भयो भने यससँग लड्ने यो प्रतिरोधात्मक क्षमता चाहिँ हाम्रो विकास हुन्छ, हामी गर्न सक्छौँ र तिनै तहका सरकारहरू मिलेर जोइन्ट कलेक्टिभ इफोर्टका साथ चाहिँ यसका विरुद्ध लड्नुपर्ने हुन्छ।
अब अहिले चाहिँ विश्वभर र नेपालमै पनि का विभिन्न क्षेत्रमा पनि यो सङ्क्रमणको असर देखिरहेको छ।
हजुर हजुर
अब कैयौँ कार्यक्रमहरू स्थगित भइराखेका छन्, विभिन्न अझै कार्यक्रमहरू स्थगित हुने प्रक्षेपणहरू पनि भइराखेको छ।
हजुर।
कर्णाली प्रदेशमा त्यस्ता केही असरहरू देखिएका छन्?
अहिलेसम्म लकिली त्यस्तो देखिएको छैन। यो देशमै पनि यहाँले अघि नै भनिसक्नु भएको छ, अहिलेसम्म आजका दिनसम्म अहिलेको मितिसम्म चाहिँ त्यस्तो भेटिएको छैन।
हजुर
एकजना चाहिँ भेटिएका पनि ट्रिटमेन्टपछि चाहिँ फर्किनु भएको छ सकुशल, भनेपछि यो खुसीको खबर हो।
हजुर, फर्किनु भएको छ। हजुर हजुर।
तर पनि हामी चाहिँ सचेत भएर चाहिँ लाग्नुपर्ने हुन्छ। कर्णाली पनि एकदमै अब त्यो डेन्जर जोन चाहिँ हो। कर्णालीको दक्षिणका नाका पनि हाम्रो काला पहाडतिर पर्याप्त दाजुभाइहरू जानुहुन्छ, उहाँहरू फर्किने बेला भएको छ।
हजुर।
उत्तरतिरका नाका अहिलेसम्म त हिउँले बन्द गरेको थियो, अब खोल्ने अवस्थामा हुँदैछन्। त्यो भएको नाताले उत्तर र दक्षिणबाट जुन आउने नागरिकहरूमा अलिकति सङ्क्रमणको समस्या हुन सक्दछ। यसले चाहिँ अब यो चाहिँ यो एकले अर्कालाई सङ्क्रमण गर्ने रोग भएको नाताले पनि यसको अलिक यसलाई चाहिँ कसरी रोक्ने भन्ने ढङ्गले कर्णाली प्रदेश सरकारले केही तयारी गरेको छ। हिजै मात्र पनि सातै प्रदेशका माननीय मुख्यमन्त्रीहरू, माननीय सामाजिक विकास मन्त्रीहरूलाई चाहिँ निम्ता गरेको थियो नेपाल सरकारले। हाम्रो उप प्रधानमन्त्रीज्यूको हाई लेभल यो चाहिँ कमिटी छ, हिजो हामी बस्यौँ, आफ्नो आफ्नो सेयरिङ गऱ्यौँ, आफ्नो तयारीका बारेमा भन्यौँ, अब फर्दर कसरी जान सकिन्छ, साझा एउटा रणनीति बनाएर जाने भन्ने ढङ्गको एउटा सहमति भएको छ।
हजुर हजुर।
यसले पनि के छ भने काहीँ अब यो कुनै ब्लकमा आयो, कुनै चाहिँ एउटा प्रदेशमा आयो अथवा कुनै पालिकामा आयो, कुनै बजारमा आयो भने पनि हामी सिङ्गो सबै सरकारहरू त्यहीँ केन्द्रित भएर सकेसम्म यसलाई चाहिँ रोक्ने, सकेसम्म यसको प्रतिरोध गरेर चाहिँ अगाडि बढ्ने भन्ने ढङ्गले नै हामीले बुझाइ चाहिँ एक खालको कार्ययोजना निर्माण गरेका छौँ।
हजुर।
त्यो खालको तयारी कर्णाली प्रदेशमा पनि गरेका छौँ। हिजो चाहिँ सरकारले चाहिँ अलिकति कर्णाली प्रदेश सरकारले गरेको तयारीप्रति पोजिटिभली एकदमै राम्रै तयारी भएको रहेछ भन्ने ढङ्गले पनि बुझ्नु भएको छ उहाँहरूले। र त्यति मात्रै पर्याप्त छैन, हामी अझै पनि तयारीको चरणमै छौँ। तर पनि म एकदमै आह्वान गर्न चाहन्छु यहाँहरूको मिडिया, लोकप्रिय मिडिया मार्फत आत्तिनु भएन। पर्यो भने पनि सरकार तपाईँको साथमा छ, सरकार छौँ, तिनै तहका सरकार छौँ। हाम्रा नागरिकहरूलाई भयभीत नहुनको निम्ति हामी सबै मिडिया मार्फत पनि हामीले चाहिँ पोलिटिकल्ली पनि सरकारका माध्यमबाट पनि हामी चाहिँ त्यो अपिल गर्नु जरुरी देख्छु। म अपिल गर्न पनि चाहन्छु।
अब विशेष गरी सिङ्गो सङ्घीय सरकारले त अब हामीले पर्यटन वर्ष रोकिसकेका छौँ 2020लाई।
हजुर हजुर हो
त्यसै गरी विभिन्न महत्त्वपूर्ण कार्यक्रमहरू पनि स्थगित भइराखेका छन्।
हजुर हजुर।
त्यस्तो स्थगित कार्यक्रमहरू कर्णाली प्रदेशमा कतिको भइराखेको छ?
अब हामीले पनि स्थगित गऱ्यौँ। अब सिङ्गो सरकारले स्थगित गरिसकेपछि कर्णाली मात्र अछुतो रहने कुरा भएन। अस्ति यही फागुन, गत फागुन 23 गतेको क्याबिनेटको बैठकले हामीले केही निर्णयहरू लिएका छौँ। हामीले अहिले तत्कालका लागि प्रयोग गर्ने भनेर 3 करोड रुपियाँ पनि हामीले चाहिँ छुट्याएका छौँ।
हजुर।
त्यसै गरी प्रदेशका उत्तर दक्षिणका नाकाहरू जहाँ मोबिलिटी चाहिँ बाहिरबाट बढी हुन्छ, 6वटा नाकामा हेल्थ टेक्स सुरु गरिसकेका छौँ हामीले, होइन।
हजुर हजुर।
अब भेरीको अब यो हाम्रो बबईमा जहाँ 5 नम्बर प्रदेशको मेन इन्ट्री गेट चाहिँ त्यो हो। त्यसपछि कपुरकोट दाङबाट जाने माथि सल्यानको कपुरकोटमा, उता पश्चिमतिर असमबाट हुँदै आउने, चिसापानीबाट हुँदै आउने कुइनेपानीमा पश्चिम, उता उत्तरको नाकाको चाहिँ अहिले हिल्साबाट मान्छे आउन सक्छन् भनेर त्यहाँ, अनि त्यसपछि राकम कर्णालीमा, सुर्खेतका केही ठाउँमा गरेर हामीले 6 ठाउँमा चाहिँ हामीले हेल्थ टेक्स राखेका छौँ। हजारौँ जनताहरू पनि त्यसबाट चेकअप गरिसकेका छौँ। कतिपय 102-4 डिग्री ज्वरो आएका साथीहरूलाई जो हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ हामीले फर्दर उहाँहरूलाई सजगता अपनाउने, आफ्नो घरमै अलिकति आराम गरेर बस्ने, एक्सपोज नहुने जस्ता कुराहरू उहाँलाई एजुकेट गरेर पठाउने काम गरेका छौँ। त्यसगरी क्वारेन्टाइनको व्यवस्था पनि हामीले प्रदेश हस्पिटलमा 100 बेडको, जिल्लाका अस्पतालमा केही बेडहरूको, अनि त्यसपछि प्रदेश हस्पिटलमा चाहिँ 20वटा बेड सहितको चाहिँ आइसोलेसन बेडहरू, वार्डहरू, त्यसको पनि तयारी गरेका छौँ हामीले।
हजुर।
त्यसै गरी सँगै लाग्ने यो मेडिकल इक्विपमेन्टहरू, औषधिहरू, मास्कहरू लगायतका यस्ता आधारभूत चिजहरूको पनि तयारी हामीले गरेका छौँ र केही सङ्घीय सरकारले पनि प्रोभाइड गरेका छ। त्यो भएको नाताले हामी पूर्व तयारीको अवस्थामा चाहिँ छौँ, आत्तिनुपर्ने अवस्था चाहिँ छैन। पऱ्यो भने हामी चाहिँ बेहोर्न सक्छौँ भन्ने हाम्रो त्यो चाहिँ छ। र सङ्घको सरकारले पनि हिजै आजै पनि हाम्रो माननीय स्वास्थ्य मन्त्रीज्यूहरूसँग बस्दाखेरि पनि हामीहरू जहाँ पर्छ त्यहाँ हामी साझा ढङ्गले लाग्नुपर्छ भन्ने नै कमिटमेन्ट छ। त्यो भएको नाताले सरकारहरूले चाहिँ हाम्रा नागरिकहरूप्रति भइपरि आयो भने अन्तर्राष्ट्रिय सहयोगका साथ हामी साझा ढङ्गले लाग्छौँ।
अब सङ्घीय सरकारमा स्वास्थ्य मन्त्रीज्यूको त केही आलोचना पनि भयो उहाँले कि अब हामी तपाईँहरू सेल्फ क्वारेन्टाइनमा बस्नुहोस्, सरकारले चाहिँ सक्दैन भन्ने चाहिँ जुन अभिव्यक्ति दिनुभयो त्यसले उहाँको निकै आलोचना पनि भयो।
हजुर, हो, हजुर हजुर।
प्रदेश सरकार यो कर्णाली प्रदेशमा पनि त्यस्तो यहाँहरूले चाहिँ सेल्फ क्वारेन्टाइनमा बस्नुपर्छ भन्ने त्यस्तो केही छ?
सङ्घीय स्वास्थ्य मन्त्रीज्यूले पनि खास भनेका कुराहरू डिटेल कुरालाई चाहिँ नबुझिकन अलिकति ठ्याक्कै एउटा शब्दमा मात्र लिँदाखेरि त्यसरी आलोचना भएको होला। मलाई लाग्छ आजै पनि माननीय मन्त्रीज्यूले हिजो पनि मिटिङमा भन्दै हुनुहुन्थ्यो त्यस्तो होइन। जस्तै कसैलाई रुगाखोकी लाग्यो, अलिकति ज्वरो देखियो भने आफ्नै घरमा एक्सपोज नभएर घरभित्र बस्ने, भइहाल्यो भने त राज्यले जिम्मा लिने कुरा छँदैछ, सरकारहरू छन्, सरकारले जिम्मा लिनै पर्छ, किन आफ्नो नागरिकमाथि परेको कुराहरू राज्यले चाहिँ त्यो दायित्व वहन गर्ने कुराहरू छँदैछ। तर हुनु पूर्व अस्पतालमा कसरी जाने, घरमा पनि सुरक्षित ढङ्गले कसरी बस्ने, घरका फ्यामिलीसँग पनि एक्सपोज कसरी नहुने भन्ने कुराहरू यो त आम नागरिकले बुझ्नै पर्ने कुरा हो, होइन। मलाई लाग्छ त्यो अब कसरी भयो त्यो त्यसमा नहुनुपर्ने कुराहरू कहिलेकाहीँ भइदिन्छन्, होइन। यो हाम्रो पनि यो अनलाइनहरूको अलिकति कतिपय अनलाइनहरूको, कतिपय सोसियल मिडियाहरूको समस्या पनि छन्। तर पनि आज चाहिँ एकदम पोजिटिभली हिजो स्वास्थ्य मन्त्रीज्यूले सदनमा बोलेका कुराहरू आज पोजिटिभली आएको मैले मिडिया मार्फत पनि देखेँ। उहाँले भन्दा पनि त्यही भन्नुभएको छ वास्तवमा, होइन। त्यो भएको नाताले अब यो आलोचना भन्दा पनि यो विश्वमै आएको महामारी हामी सबै एक भएर, विशेष यसमा मिडियाको अझ तपाईँहरू जस्ता मिडियाका सञ्चारकर्मीको ठुलो भूमिका हुन्छ, सञ्चार माध्यमहरूको ठुलो भूमिका हुन्छ। आम नागरिकले हजारौँ लाखौँ नागरिकले चाहिँ बिहान बिहान उठेर पत्रपत्रिका पढ्छन्, तपाईँको अनलाइन हेर्छन्, टेलिभिजन हेर्छन्, होइन। यसबाट चाहिँ यति पोजिटिभ सन्देश जाओस् भन्ने म आग्रह गर्न चाहन्छु कि पऱ्यो भने राज्य छ, तर पर्नुभन्दा अगाडि हामी सबै सचेत भएर अगाडि लागौँ।
केही निर्देशनहरू जारी गर्नुभएको छ कि अथवा सूचनाहरू केही जारी गर्नुभएको छ यहाँको मन्त्रालयबाट?
हजुर हजुर, हामीले गरेका छौँ। हामीले पर्याप्त रूपमा चाहिँ यहाँहरू जस्तै यो सञ्चार माध्यमहरूबाट, गाउँ गाउँका एफएमहरूमा, जिल्लामा रहेका एफएमहरूको माध्यमबाट, छापा माध्यमहरूबाट पनि हामीले पोस्टर पम्पलेटहरू पनि छापेर, होइन, भोटिङ बोर्डहरू पनि राखेर यो गर्दा सर्छ है, यो रोग चाहिँ यस्तो यस्तो छ, प्रिभेन्सनको लागि यसरी यसरी गर्नुहोस् भन्ने ढङ्गले नागरिकहरूलाई सचेत हुने ढङ्गले पर्याप्त रूपमा हामीले यो सञ्चार माध्यमहरूलाई का सहकार्यबाट चाहिँ अगाडि सूचना चाहिँ प्रवाह गर्ने कामहरू गरेका छौँ। अझै पनि गर्दै पनि छौँ, किनभने हरेक नागरिक सचेत हुन जरुरी छ, होइन।
हजुर।
हरेक परिवार चाहिँ सचेत हुन, हरेक समाजका मान्छेहरू हामी सचेत हुन जरुरी छ। तर भयभीत हुनु भएन, डराउनु भएन, होइन।
त्यही त, यहाँ अब उपत्यकामा त एउटा सशङ्कितकै अवस्था छ, एकदमै भयको त्रासको अवस्था छ, सायद त्यो जनसङ्ख्या पनि ठुलो भएको कारण पनि होला, अनि अब अरू आवत जावतको कुराहरू पनि धेरै छ।
हजुर हजुर हजुर, हो हो हो, हजुर।
कर्णाली प्रदेशको अवस्था के छ, कतिको सशङ्कित छन् नागरिकहरू?
मान्छेहरू अब सशङ्कित स्वाभाविक ढङ्गले यो संसारभरि यत्रो महामारीको रूपमा आइसकेपछि हुनु स्वाभाविक हो, अस्वाभाविक पनि भएन।
हजुर।
तर बढी हुनेभन्दा बढी सशङ्कित हुनु हुँदैन, सचेत भएर बस्नुपर्छ। म त्यही आग्रह गर्न चाहन्छु। एक अर्को अब हामीले पनि जस्तै मोबिलिटी घटाउने कुराहरू, केही सभा सम्मेलनहरू रोक्ने कुराहरू त्यो गरेकै छौँ। प्रदेशको 23 गतेको क्याबिनेटले हामी डिसिसन गरेका छौँ, जुन नेपाल सरकारले योभन्दा अगाडि पनि गरिसकेका छ।
अब जहाँसम्म स्कुल कलेजहरूका कार्यक्रम पनि रोक्ने कि इक्जामहरू पनि रोक्ने भन्ने कुरा थियो, त्यो अहिलेसम्म लक्किली हाम्रो नेपालमा नदेखिएको हुनाले यो कुराहरूलाई रोक्दाखेरि फेरि झन् ठुलो अलिकति डिजास्टरै भयो कि भन्ने साइकोलोजिकल थ्रेट पनि हुनसक्छ। त्यो भएको नाताले सकेसम्म चाहिँ वेट एन्ड सी, हामी रेडी चाहिँ हौँ, कुनै दिन परेको भने तत्काल बन्द गर्ने अवस्थामा हामी बसौँ, तर अहिले बन्द गरिहाल्दाखेरि अलिकति पठन पाठनमा अब वार्षिक परीक्षाहरूमा चाहिँ समस्या हुन सक्दछ, त्यो कुराहरू पनि गरेका छौँ।
हजुर।
अब हामीले स्वास्थ्यकर्मी साथीहरूलाई पनि बिदामा नबस्ने, बाहिर घुमघाम गर्न नजाने र अब यो भइपरि आउने समस्यालाई समाधान गर्नको निम्ति एकदम अलर्ट बस्ने, आफ्नो हस्पिटलहरूमा बस्ने, मतलब यो क्वारेन्टाइनहरूमा चाहिँ अलर्ट बस्ने होइन, अनि यो जुन आइसोलेसन बेडहरू तयार पारेका छौँ त्यहाँ पनि अलरेडी बस्ने र हाम्रा चाहिँ हेल्प डेस्कहरूमा जुन हेल्थ डेस्कहरू छन् त्यहाँ बस्ने गरी हामी त्यो पनि निर्देशन गरिसकेका छौँ।
हजुर। अहिलेकै अवस्थामा चाहिँ यदि शङ्कास्पद बिरामीलाई अहिलेकै अवस्थामा कर्णाली प्रदेशले कस्तो सहयोग र सेवा दिन सक्छ, यसलाई पनि स्पष्ट बनाइदिनुहोस् न नागरिक।
हजुर, अब अहिले चाहिँ हामीले प्राइमेरी रूपमा चाहिँ हामीले परीक्षण गर्दै आएका छौँ। परीक्षणबाट अलिकति त्यस्तो भेटियो भने हामीले अब हामीसँग ल्याब त्यत्रो टेस्ट गर्ने ल्याबको अवस्था चाहिँ कमजोरै छ।
हजुर हजुर।
हिजो पनि हामीले कुरा राख्यौँ नेपाल सरकारलाई, सातै प्रदेशमा यो ल्याबको स्थापना गर्नु पर्यो, काठमाडौँ आउँदा टेस्ट गर्दा जाँदा त टाइम लाग्न सक्छ भनेर पनि भन्यौँ। तर पनि अब अहिले त्यो प्रविधिलाई लिएर अहिले तत्कालै सुरु गर्न सक्ने अवस्था अलिकति अप्ठ्यारो हुनसक्छ। हामीले चाहिँ त्यो टेस्ट गर्नै पर्यो भने त्यहाँबाट चाहिँ यो स्वाब टेस्ट गर्ने कुराहरू यो टेकुमा रहेको केन्द्रीय ल्याबमा पठाइदिने, त्यो ल्याबको रिपोर्ट अनुसार चाहिँ हामीले चाहिँ फर्दर ट्रिटमेन्ट गर्ने कामहरूको अहिले त्यही तयारी गरेका छौँ।
हजुर हजुर।
जस्तै हामीले पहिलो दिन चाहिँ तपाईँको एयरपोर्टमा अस्ति सुर्खेत एयरपोर्टमा राख्दाखेरि एकजना जापानबाट आउनुभएको नागरिक ठ्याक्कै 104 डिग्री ज्वरो भेटियो। भेटिएपछि उहाँले हामीले भन्यौँ सुरक्षित ढङ्गमा घरमा बस्नुहोस् यताउति भन्यौँ। हामीले चाहिँ उहाँलाई उ गरिराख्यौँ, अलिकति वाच गरिराख्यौँ। तर पनि पछि अझ त्यो सँगै प्लेनमा चाहिँ गएका अरूले पनि अलिक शङ्का मानिसकेपछि उहाँको स्वाब टेस्ट गऱ्यौँ, तर गर्दाखेरि एकदमै नेगेटिभ भेटियो, राम्रो भेटियो। भनेपछि त्यसरी चाहिँ हामीले अलिकति हाम्रा कामहरू अगाडि बढाएका छौँ। आशा गरौँ यो चाहिँ नेपालमै नआउला, त्यसपछि कर्णाली प्रदेशमा अलिकति हाम्रो प्रदेश चाहिँ भर्जिन पनि छ होइन, नेचुरल्ली ब्युटी पनि छ होइन, त्यस्तो खासै समस्या त्यस्तो मेरो विचारमा नआउला जस्तो लाग्छ मलाई।
तपाईँहरू अहिले काठमाडौँमै हुनुहुन्छ, तपाईँ लगायत अन्य प्रदेशबाट पनि यहाँ बोलाइएको छ, छलफलहरू भइराखेका छन्, कस्तो भइराखेको छ भेटवार्ता?
हजुर हजुर हजुर, एकदम व्यापक। हिजो पनि अत्यन्तै नेपाल सरकारले जुन खालको महत्त्वपूर्ण निर्णय गरेको छ, मतलब तिनै तहका सरकारहरू, हाम्रो नगरपालिका सङ्घ, त्यसपछि गाउँपालिका महासङ्घ अनि जिल्ला समन्वय समितिको महासङ्घका अध्यक्षहरू प्रतिनिधि पनि राख्नु भएको थियो उहाँहरूले। सातै प्रदेशका सरकारहरूका प्रतिनिधि माननीय मुख्यमन्त्रीहरू, सामाजिक विकास मन्त्रीहरू हुनुहुन्थ्यो, नेपाल सरकारका मन्त्रीज्यूहरू हुनुहुन्थ्यो, स्वयं उप प्रधानमन्त्रीज्यू आफ्नै अध्यक्षतामा मिटिङ कन्डक्ट गर्नुभएको थियो, प्रशासकहरू थुप्रै सबै हुनुहुन्थ्यो। भनेपछि हामीले जोइन्टली जाने होइन, काहीँ केही पऱ्यो भनेपछि हामीले चाहिँ एउटा जोइन्ट एउटा कलेक्टिभ इफोर्टका साथ एक्सन गरेर जाने, जसले गर्दाखेरि हामी प्रतिकार्य प्रभावकारी रूपमा लैजान सक्छौँ भन्ने नै तयारी गरेका छौँ। त्यो सम्भवतः हिजोको छलफल हाम्रो चाहिँ सुझावलाई लिएर नेपाल सरकारले आजभोलिमै केही घोषणाहरू गर्ला।
यो आश्वासन र सहयोग जुन सरकारबाट पाउनुभयो, सङ्घीय सरकारबाट, यसमा सन्तुष्ट हुनुहुन्छ?
हजुर हजुर, ठिक छ। अहिलेका दिनसम्म हिजो गरेको तयारी आज पनि हामीले फर्मली इन्फर्मली बस्दाखेरि पनि सङ्घको सरकार पनि अलर्ट भएको हामीले पाएका छौँ। सङ्घको सरकार तयारी सम्माननीय प्रधानमन्त्रीज्यूले पनि अब स्वास्थ्य उपचारपछि स्पष्ट निर्देशन गरिसक्नु भएको छ होइन। त्यसपछि हामी प्रदेश सरकारहरू पनि आफैमा अलर्ट छौँ, हामी आफै पनि लागिसकेका छौँ, स्थानीय सरकारहरू पनि आफ्नो आफ्नो एकदम तयारीमा हुनुहुन्छ। भनेपछि हामी तिनै तहका सरकार जोइन्टली चाहिँ अगाडि बढेर यसको उपचारका लागि, यसको फर्दर ट्रिटमेन्टका लागि, यससँग लड्ने क्षमता विकास गर्नुको निम्ति तयारी छौँ भन्ने लाग्छ मलाई।
हिजो पनि आइतबार रक्षा एवं उपप्रधानमन्त्री ईश्वर पोखरेल नेतृत्वको समन्वय समितिको बैठकमा पनि सहभागी हुनुभयो।
हजुर हजुर, हो।
त्यहाँ कस्ता कुरा उठेर यहाँले चाहिँ के कुरा राख्नुभयो?
त्यहाँ चाहिँ अब पहिलो त रिपोर्टिङको काम भयो, कति तयारी भएको छ, कुन प्रदेशमा कुन स्थानीय तहमा कसरी तयार गर्नुभएको छ, सङ्घीय सरकारको तयारी के छ, यसको टेक्निकल पार्ट के हो भन्ने नै विषयमा छलफल भयो।
हजुर हजुर।
त्यसपछि हामीले के रेकमेन्डेसन गऱ्यौँ, अब यसरी गरेर फर्दर जाँदा राम्रो होला। नेपाल सरकारले पनि हामी सबै तहका सरकारले भन्यौँ आवश्यक इक्विपमेन्टहरू, आवश्यक औषधिको स्टक गर्ने कुराहरू, आवश्यक आपूर्तिका विषयहरू छन्। भोलि कहिलेकाहीँ 2 महिना 3 महिनासम्म हामी लकडाउन गर्नु पऱ्यो भने त्यहाँको समाजलाई हामीले कसरी चाहिँ हाम्रा सामग्री परिपूर्ति गर्ने, त्यसको आपूर्तिको व्यवस्था चाहिँ सजग गर्नु पऱ्यो भन्ने कुराहरू गऱ्यौँ। त्यसपछि अब अलिकति हाम्रो नेपाल सुहाउँदो एउटा प्रोटोकल, ट्रिटमेन्ट प्रोटोकलको विषय पनि हामीले उठायौँ। WHO पनि आफ्नो एउटा गाइडलाइन र प्रोटोकल छ, त्यसलाई कसरी प्रभावकारी ढङ्गले कार्यान्वयन गरेर अगाडि बढ्ने कुराहरू पनि हामीले गरेका छौँ। त्यसपछि इक्विपमेन्टहरू जुन जुन छ, हामी यो यो पिपिई भन्छौँ, त्यसपछि यो ट्रिटमेन्ट, यो के भन्छ यो थर्मोमिटर, आरआई थर्मोमिटर भन्छौँ, यस्ता यस्ता सामग्रीहरू छन्। यो चाहिँ खुद्रा खुद्रा ढङ्गले खरिद गर्नुभन्दा पनि सेन्ट्रल प्रोक्योरमेन्ट गरोस्, नेपाल सरकारले खरिद गरोस्, किनभने अन्तर्राष्ट्रिय लिङ्केजको हिसाबले, अन्तर्राष्ट्रिय सहयोगको हिसाबले नेपाल सरकारको एक्सेस हुन्छ। त्यो गरेर चाहिँ प्रदेश सरकारहरूमा स्थानीय तहमा पठाइदियोस् होइन, त्यसरी अगाडि बढौँ। र इमर्जेन्सी पऱ्यो भने लकडाउन कसरी गर्ने, शैक्षिक संस्थाहरूलाई हामीले परिहाल्यो भने कसरी बन्द गरेर अगाडि बढ्ने, सुरक्षाको कुराहरू, भोलि एक दुईजना नागरिकको सुरक्षा कुरा होइन, सिङ्गो समाज लकडाउन गरेर सुरक्षित गर्नुपर्ने हुनसक्छ, सेक्युरिटी अलर्ट कसरी बनाउने भन्ने लगायतका छलफलहरू भएका छन्।
हजुर।
हामीले पनि उचित सुझावहरू दिएका छौँ। स्वयं अब सम्माननीय के अरे माननीय प्रधानमन्त्रीज्यूले पनि एकदम पोजिटिभ लिनुभएको छ। नेपाल सरकारले त्यो खालको मेरो विचार निर्णय गर्ला।
त्यहाँ उठेका जुन बहस भयो त्यहाँ, त्यो र भएका निर्णयले चाहिँ यो कोरोनाको असर न्यूनीकरण गर्न पर्याप्त छ नेपालमा भित्रिहाल्यो भने?
हजुर, अब चाहिँ पर्याप्त हुनुपर्छ, हामी लाग्नुपर्छ। यसमा तपाईँहरूको पनि ठुलो योगदान, मतलब विशेष गरी सञ्चार माध्यमको ठुलो योगदान हुन सक्दछ, राजनीतिक दलहरूको पनि ठुलो योगदान हुन सक्दछ। उहाँहरूका तल तल भातृ सङ्गठन मोबिलाइज गरेर पनि जनतालाई सचेत बनाउने, परिआयो भने सहयोग गर्ने कुराहरू आफ्नो ठाउँमा हुने भयो। त्यसपछि सरकारहरूले पनि सकेसम्मको तयारीमा हामी छौँ। तर आज डेभलप भनिएका देशहरू, अत्यन्त विकसित भएका देशहरूलाई पनि च्यालेन्ज गरिरहेको छ भने हामी त आर्थिक सामाजिक रूपले पनि आफैमा अप्ठ्यारोमा छौँ नि, भने हामीलाई च्यालेन्ज स्वाभाविक ढङ्गले हुन्छ। तर पनि सरकारका तयारीका हिसाबले हेर्ने हो भने राम्रै तयारी भएको मलाई महसुस भयो हिजोको प्रेजेन्टेसनबाट।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ।
हजुर,
केन्द्र सरकारसँग तपाईँहरूका अपेक्षा के छन् भनिदिनुहोस् न।
केन्द्र सरकारले त्यही गरोस् भन्ने चाहन्छु। हामी परेको बेला क्विक एक्सन गर्ने चाहिँ नीति ल्याओस् होइन, परिहाल्यो भने। त्यसपछि अलिकति इनफ मेटेरियल्सहरू, इक्विपमेन्टहरू चाहिँ प्रोभाइड गरिदियोस्। त्यसपछि अलिकति स्वास्थ्य सेवासँग सम्बद्ध विशेषज्ञहरू होइन, सबै डक्टरले पनि यसको उपचार गर्न सक्दैन नि होइन, इन्टरनल मेडिसिन गरेका डक्टरहरू, अलिकति विशेषज्ञ डक्टरहरू तल तल पठाएर अलिकति ट्रेनिङ, तलको मेन पावरलाई पनि ट्रेन बनाएर त्यहीँ उपचार गर्ने काम गरिदियोस्।
हजुर।
त्यसपछि ल्याब टेस्टका कुराहरू हामीले भनेका छौँ, केही टेक्नोलोजी छिटो फास्ट गर्न सकिन्छ भने त्यही प्रदेशमै चेक गर्ने, त्यही ल्याब टेस्ट गर्न सक्ने कुराहरूको व्यवस्थापन गरिदियोस् होइन। सेक्युरिटीको प्लान पनि अल ओभर नेपालका लागि सेक्युरिटी प्लान चाहिँ राम्रो गरिदियोस् होइन। पऱ्यो भने हामीले चाहिँ अब हवाई सेवा भोलि बन्द गर्नुपर्ने अवस्था हुनसक्छ, त्यस्ता खालका प्लान पनि गरिदियोस् होइन। एक देशले अर्को देशमा हामीले आवत जावत हुने अब ओपन बोर्डरहरू छन्, त्यसलाई व्यवस्थित गरोस्। अब यस्तो यस्तो गऱ्यौँ भने सकेसम्म हामी रोक्न सक्छौँ होइन, रोक्न सक्छौँ। बढी बढी मोबिलिटीले सर्ने कुराहरू हो यो चाहिँ। प्रदेश के अरे सङ्घीय सरकारले चाहिँ प्रदेश सरकारहरू स्थानीय तहलाई सहयोग गरोस्, परेको बेला क्विकली रेस्पोन्स गर्न सक्ने एउटा मेकानिजमको विकास गरोस् भन्ने नै हाम्रो अपेक्षा हो। उहाँले गर्छु भन्नुभएको छ, हामी चाहिँ आशावादी छौँ।
अहिलेसम्म चाहिँ यही विषयमा चाहिँ प्रदेश सरकारको चित्त दुखाइ पनि छ केन्द्रीय सरकारसँग चाहिँ, हामीले हाम्रा अपेक्षाहरू चाहिँ तत्काल रेस्पोन्स गरेन भन्ने पनि छ।
हजुर हजुर हजुर।
यहाँहरूको के छ त्यो महसुस गरिराख्नु भएको छ?
अब यस्तो छ हेर्नुहोस्, अब यो अलिअलि महसुस स्वाभाविक हो, तर पनि कस्तो भने सङ्घीयताको अभ्यासमा हामी छोटो 2 वर्ष त हो नि होइन। संसारमा तपाईँको 50औँ 100औँ वर्ष सङ्घीयताको अभ्यास गरेका देशहरूमा पनि के च्यालेन्जहरू छन्, अहिले पनि चुनौतीहरू छन्। एक प्रोभिन्सबाट अर्को प्रोभिन्स, एउटा स्टेट नेसनल गभर्मेन्ट बिचमा अलिअलि काहीँ काहीँ तलमाथि विवादहरू छन् भने हाम्रो देशमा हाम्रो देशको सङ्घीयताको मोडलै सहकार्य, सहअस्तित्व र समन्वयको सङ्घीयता भएको नाताले हामी पनि कमी कमजोरी भयो भने सुधार्दै अगाडि बढ्ने हो, सिकाइबाट पाठ सिक्दै अगाडि बढ्ने हो। सङ्घीय सरकारका पनि केही कमी कमजोरी भयो भने उहाँले पनि हटाउँदै तलका सरकारलाई चाहिँ अलिकति राम्रो अधिकार सम्पन्न बनाएर चाहिँ सङ्घीयतालाई सबल बनाउने, जनतालाई अधिकार सम्पन्न बनाउने, विकासलाई चाहिँ द्रुत गतिमा लैजाने नै हो। त्यो भएको नाताले मेरो विचारमा 2 वर्षमा साह्रै ठुलो आलोचना गरिहाल्नुपर्ने, एक आपसमा चाहिँ विवाद गरिहाल्नुपर्ने छ जस्तो लाग्दैन होइन। भएका कमी कमजोरी हटाएर चाहिँ हामी सहकार्यका साथ अगाडि बढ्नुपर्ने हुन्छ।
अन्त्यमा केही भन्नुहुन्छ?
अन्तमा चाहिँ आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, कर्णालीका नागरिकहरूलाई चाहिँ नआत्तिनुहोस्, भयरहित ढङ्गले बस्नुहोस्, तर सचेत चाहिँ हुनुहोस्। तपाईँहरूसँग तपाईँले निर्वाचित गरेका जननिर्वाचित सरकारहरू छन् होइन, अलिकति ढुक्क साथ बस्नुहोस्, नडराउनुहोस् होइन, र चाहिँ आफै पनि सजग भएर पनि बस्नुहोस्। फेरि नडराउने नाममा चाहिँ जे पनि गरिहाल्ने पनि हुँदैन फेरि। त्यो भएको नाताले तपाईँ हामी जोइन्टली कलेक्टिभली अगाडि बढौँ। सरकार, सदन, राजनीतिक दलहरू, मिडियाहरू, हामी जति जे जो छौँ सबै स्टेक होल्डर्सहरू अगाडि बढेर चाहिँ यस्तो प्रतिकार्य गरौँ ताकि नेपालमा पनि कोरोना भाइरसको काहीँ पनि समस्या र सङ्कट नआएर नै समाधान होस्।
हुन्छ, समय र यो महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यो अवसरका लागि तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, नेपाल लाइभको समय संवादमा आज हामीसँग हुनुहुन्थ्यो कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री दल रावल। नेपाल लाइभको समय संवाद आज यति नै। अर्को विषय र व्यक्तित्वका साथमा हामी उपस्थित हुने नै छौँ। नमस्कार।